दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग संवाद गर्दैछौँ। यति बेला सुदन गुरुङ देश दौडामा निस्किनु भएको छ। उहाँ पूर्वदेखि पश्चिमसम्म पुगिराख्नु भएको छ। पूर्वतिर यति बेलाको भ्रमणमा निस्किराख्दाखेरि त्यहाँको कालोबजारीदेखि लिएर सिमानाहरू अनुगमन पनि गरिराख्नु भएको छ। खास गर्नुको रहस्य के होला र सुदन गुरुङको यो 100 दिनको चर्चा पनि आज हामी गर्नेछौँ र पुराना राजनैतिक दलहरूले अथवा प्रचण्ड, ओली, महेश बस्नेतहरूले सुदन गुरुङ र बालेन शाहसँगको हिसाब किताब बाँकी छ, एक दिन हामी त्यसको बदला लिनेछौँ भन्ने किसिमका अभिव्यक्तिहरू पनि दिन थाल्नुभएको छ। किन उहाँहरू बोल्न थाल्नुभयो? यो 100 दिनको चर्चा गरिराख्दाखेरि उहाँहरूले यो सरकारले केही पनि गर्न सकेन भनेर चाहिँ आफ्नो विश्लेषण गर्ने गरिराख्नु भएको छ प्रचण्ड, ओली र महेश बस्नेतहरूले। उहाँहरूले यो सरकारले गरेका कामहरू देख्नु नभएको हो कि अथवा के हो? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
सुदन गुरुङ यति बेला देश दौडामा हुनुहुन्छ, विशेष गरेर पूर्वका सिमाना नाकाहरूदेखि लिएर विभिन्न ठाउँहरूमा घुमफिर गरिराख्नु भएको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई?
होइन, यो मैले पनि हेरेँ, अहिले तस्करीका कुराहरू आयो नि त जुन, तर यहाँ समस्या कस्तो मैले देखेँ भनेपछि टाउको दुखेको टाउको छ, पेटको औषधि खाएर त हुँदैन नि त।
हुँदैन, हुँदैन।
यहाँ समस्या के छ भनेपछि अहिले होइन, तपाईँसँग पनि मैले 50 चोटि कुरा गरिसकेँ होला होइन। नेपालमा गभर्मेन्ट स्पोन्सर्ड स्मग्लिङ भइरहेछ कि यो गभर्मेन्टले लाइसेन्सिङ गर्छ। लाइसेन्सिङ के को भनेपछि पोस्तो दानाको, केराउको, मरिचको, सुपारीको लगायतको 8-10 वटा आइटमको उनीहरूले लाइसेन्स जारी गर्छ। व्यापारीले लिएर आउँछन् र सरकारले के थाहा छ, जम्मै जाने इन्डिया हो, यो जम्मै जाने इन्डिया हो भनेछ होइन।
ए, जम्मै जाने इन्डिया।
अब पुलिसको काम 24 घन्टा त नाका त छेकेर बस्न सक्दैन नि ऊ त होइन। र के भएको छ भनेपछि यो आएको सामान जम्मै जाने इन्डिया हो। इन्डिया गएपछि बोर्डर एरियामा भएका हामीहरूले कर्मचारीहरूलाई पनि करप्ट बनाइरहेको छौँ हामीहरूले, र अर्को त्यहाँ अपराधीहरूको पनि जमावडा भइरहेछ त्यहाँ, सङ्गठित अपराधीहरूको पनि। र यसले गर्दा हामीले कतिले बिर्सिसके होलान्, केराउ तस्करी रोक्दाखेरि कैलालीमा 2 जना पुलिस मारेको होइनन् भन्नुहोस् त।
केराउ तस्करी गर्दाखेरि
केराउ तस्करी भइरहेको थियो, पुलिस गयो रोक्न, धनगढीमा 2 जना मारेको होइनन् भन्नु त, एउटा असली सिपाही मारेको छ कि। यो समस्या के हो भने लाइसेन्सिङलाई कन्ट्रोल गर्नु पऱ्यो नि त। लाइसेन्सिङलाई तपाईँ कन्ट्रोल नगर्ने, नाकामा गएर चाहिँ तस्करी भइरहेछ र पुलिसले तस्करी गरिरहेछ भने तपाईँ दोष दिनुहुन्छ भनेपछि मलाई के छ भने एक रोग एउटा छ, तपाईँ उपचार चाहिँ अर्को गर्न खोज्दै हुनुहुन्छ होइन। एउटा कुरा त्यो भयो। र अर्को कुरा के हो भनेपछि ल अनुगमन गर्ने, हाम्रो यहाँ के छ भनेपछि अनुगमन गर्ने चलन छ, तर अनुगमन पछि सुधार आयो कि आएन त्यो हाम्रो हेर्ने चलन छैन कि। किनकि भोलिको दिन पनि त्यहाँ के भइरहेछ भनेपछि त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई रोक्ने काम त मन्त्रीको होइन नि त। त्यसको लागि यदि कर्मचारी तन्त्रको माथिदेखि तलसम्म जुन छ नि, यदि त्यो फङ्सनल छैन भने चाहिँ केले गर्दा फङ्सनल भइरहेछ छैन, समस्या के हो, त्यहाँ चाहिँ उनीहरूले सुधार गर्नुपर्ने हुन्छ।
ओके, जस्तै मैले हजुरलाई सोध्न खोजेँ, यो केराउ, सुपारी, मरिच यो नेपालमै उत्पादन भएर भारतमा कालोबजारी हुने हो कि अथवा यो बाहिरी देशबाट ल्याएर नेपालमा थुपारेर कालोबजारी हुने हो? खास
होइन, यो सिम्पली के हो भनेपछि नेपालमा चाहियो भनेर हामीहरू इम्पोर्ट गर्ने लाइसेन्स दिन्छ सरकारले। नर्मली कहिले दिन्छ भनेपछि चुनावको बेलामा या सांसदहरू खरिद बिक्रीको टाइमहरू हुन्छ नि त, त्यो बेला चाहिँ धेरै जस्तो लाइसेन्सिङहरू जारी हुन्छन्। त्यो के को हुन्छ भने सुपारी झापामा छ नि त, सुपारी आउँछ इन्डोनेसियाबाट, डुङ्गुर आउँछ इन्डियाको लागि।
ए, इन्डोनेसियाबाट आउने यो सुपारी चाहिँ?
सुपारी इन्डोनेसियाबाट आउँछ, पोस्तो दाना आउँछ पाकिस्तानबाट आउँछ होइन, मरिच कहाँबाट आउँछ, ल्वाङ कहाँबाट आउँछ, छुवारा कहाँबाट आउँछ, केराउ कहाँबाट आउँछ। अहिले त फेरि खरबुजाको बिउको आइरहेछ, अस्ति कति टन चाहिँ खरबुजाको बिउ समातेछ एपिएफले होइन। यो खरबुजाको बिउ बाहिरबाट आउँछ।
यो भारतकै जमिन हुँदै आउने हो कि कसरी आउने हो यो चाहिँ?
यो आउने त समुद्रबाट आउने हो होइन, समुद्रबाट आउने हो, यो कलकत्ताबाट हुँदै आउने हो या अरू ठाउँबाट पनि आउने हो, र कति सामान त के छ हवाईबाट उसबाट पनि आउँछ कि, र धेरै जस्तो आउने चाहिँ जमिनबाट आउने हो यो
ए, हवाई मार्गबाट, जमिनबाट। जस्तै पूर्वतिरको ल एउटा उदाहरण, पूर्वतिरको चाहिँ झापातिर चाहिँ पूर्व फेरि भएपछि भारतसँगै जोडिएको छ, भारतको बन्दरगाहबाट आउने होला त्यो सामान पनि, फेरि नेपालमा आइसकेपछि फेरि त्यो भारतमै जाने होला
हो, फेरि भारतमा जाने हो। अब यो समस्या हेर्नुहोस् है, किनकि सुपारी सबभन्दा यो हो हल्ला भएको सुपारीबाटै हो यो पहिला, र त्यसको सबभन्दा पहिलो असर पनि कहाँ पऱ्यो भनेपछि पूर्व क्षेत्रमा पऱ्यो कि।
सुपारीबाट।
अहिलेको म कुरा गर्दैछैन, यो के 2-4 दशक पहिला कुरा गर्दैछु म, करिब 2 दशक भनौँ न, पऱ्यो त्यो आउने इन्डिया जाने। अब इन्डिया जाने भएपछि के भयो भनेपछि स्कुले विद्यार्थी पनि अब स्कुल टाइमपछि 5 किलो बोकेर जान पाइन्छ, पैसा पाइन्छ भने चाहिँ उनी पनि त्यसमा लाग्यो, एउटा समस्या थियो होइन। र यो पछि फैलिँदै गएर यो कहाँ पुग्यो भने सुदूरपश्चिमसम्म पुगेको छ यो तस्करीको। एकचोटि मलाई याद छ, हाम्रो भजनीको छेउमा कुडी भन्ने ठाउँ छ, हाम्रो आफन्तको गोदामहरू लिएका थिए त्यहाँ भाडामा यी यिनीहरूले।
त्यहाँ ठुलो मात्रामा सुपारी समातेको छ कि, ठुलो मात्रामा टनको टन सुपारी समातेको कुनीमा त्यो समातेको छ।
ए अँ अँ
र पूर्वतिरबाट के पनि सुरु भयो भनेपछि यदि अब त पुलिसले गस्ती गर्छ नि त, पुलिस त तपाईँको त्यो छेकेर त बस्न सक्दैन, त्यो जाल माछालाई जाल लगाए जस्तो उसले त गस्ती गर्ने हो।
अँ अँ
यदि पुलिसको गस्ती आइरहेछ भन्ने तपाईँले खबर मात्रै गर्यो भने पनि अहिले कति चाहिँ मलाई थाहा छैन, त्यो बेला के थियो भने चाहिँ 50 रुपियाँ तपाईँको उसमा मोबाइलमा टप गरिदिन्थ्यो, हालिदिन्थ्यो कि उनीहरूले
ए यो सुपारीको यो तस्करी हुनुको खास कारण चाहिँ भारतमा एकदमै ठुलो मार्केट भएर हो कि अथवा भारतमा इलिगल छ त्यसलाई भारतमा किनबेच गर्न नदिने भएको हो कि के हो खास?
डिमान्ड। यो होइन, भारतमा त समस्या के हो भनेपछि उनीहरूको पनि इम्पोर्ट त लिमिटेड इम्पोर्ट गर्ने हो नि, हाम्रो यहाँ पनि कुनै पनि सामानको लिमिटेड छ नि त, इम्पोर्ट त लिमिटेड हुन्छ तर डिमान्ड चाहिँ एकदम ठुलो हुन्छ होइन। अब त सुपारी भनेको त इन्डियामा ठुलो कन्जम्सन छ, इन्डियाको आफ्नो प्रडक्सन पनि छ तर उनीहरूको उत्पादनले मात्रै पुग्दैन यहाँ होइन, त्यसले गर्दा जाने भयो। अब पोस्तो दानाको हामी कुरा गरौँ, पोस्तो दाना आउँछ अफगानिस्तानबाट। अब अर्कोतिरबाट हामीले हेर्ने भने जुन पोस्तो दाना यदि इम्पोर्ट हुने हो एक्सपोर्ट हुने हो त्यो लिगल ओपियम कल्टिभेसनबाट हुने। अफगानिस्तान पाकिस्तानमा त तपाईँ लिगल ओपियम कल्टिभेसन छैन नि, इलिगल जुन अफिम खेती भएर छ त्यसबाट आउने हो कि त्यो पनि इलिगली आउने हो, तर यिनीहरूले घुमाएर मिलाएर लिएर आउँछन् होइन, इम्पोर्ट गर्न पाइन्न।
ए इलिगल आउने। अँ
अब अलग अलग चिजको अलग, पोस्तो दानाको डिमान्ड कहाँ बढी छ भनेपछि यो फेरि मसालामा प्रयोग हुन्छ कि मासुहरू जुन बाक्लो गराएर खाइन्छ नि त, हाम्रो यहाँ पनि तपाईँले हेर्नुभयो होला अनर्सामा टाँसेको हुन्छ नि पोस्तो दाना, हाम्रो लिमिटेड डिमान्ड छ कि, तर इन्डियामा मसालाको रूपमा युज गर्छन्।
ओहो हो हो।
युपीमा भयो खास गरी बढी युज हुने भनेको, हरियाणामा भयो, पन्जाबतिर एकदम बढी डिमान्ड छ कि पोस्तदानाको होइन। अब केराउ लगाएर के भनेपछि इन्डियाले जति इम्पोर्ट गर्छ उसको डिमान्डले धान्दैन, नधानेपछि के भयो भनेपछि यताका व्यापारी लाइसेन्सिङ गर्ने भए यताउता मिलोमतोमा यो स्मग्लिङ हुन्छ, नम्बर एक कुरा। र अर्को कुरा योसँग के पनि जोडिन्छ भने मलाई पनि थाहा थिएन पहिला, यो पछि थाहा भयो, धेरैलाई थाहा पनि छैन होला। तपाईँ अहिले अलिकति रोकिएको छ, बिचमा तपाईँलाई याद होला पारीबाट आउने सिलसिलामा थुप्रै मात्रामा नेपाली रुपियाँ समातेको याद छ?
नेपाली पैसा,
नेपाली पैसा भारतबाट नेपाली पैसा इन्डिया आउँदाखेरि, भारतबाट नेपाल आउँदाखेरि नेपाली पैसा समातेको छ कि ठुलो मात्रामा,
यो नेपाली पैसा समातिनुको खास कारण चाहिँ ए तस्करीसँग जोडिन्छ।
यही तस्करीसँग जोडिन्छ। यो तपाईँलाई याद होला जुन बेला यो हाम्रो तराईको जिल्लाहरूमा कहिले काठमाडौँमा यो भारतीय मोटरसाइकलको डिक्कीमा या भारतीय व्यापारीहरूले पैसा लिएर आउँदाखेरि कहिले 30 लाख कहिले 50 लाख डेली समातिन्थ्यो। अहिले चाहिँ अलिकति रोकिएको छ, त्यो पनि अहिले फाटाफुट्टा आइरहेको छ, एकदमै बढी थियो। त्यसको रिजन के थियो भनेपछि इन्डिया पहिला चाहिँ नेपालबाट इन्डिया सामान जाने, स्मग्लिङ हुने, पेमेन्ट चाहिँ आइसीमा गर्थे कि उताबाट आइसीमा पेमेन्ट गर्थे, इन्डियामा डिमोनिटाइज, इन्डियामा यो डिमोनिटाइज गर्थे, इन्डियामा खारिज गर्थे नि पैसा।
ए आइसीमा गर्थ्यो। अँ खाएर चाहिँ गऱ्यो।
डिमोनिटाइज गर्न साथ के भयो भनेपछि नेपाली व्यापारीले हामीलाई नेपालीमा पैसा चाहिन्छ भन्न थाले अब। र तपाईँले त्यो बेला त्यो टाइममा नोटिस गरेको भए के हो, अहिले पनि के छ मलाई थाहा छैन, त्यो 2-4 वर्ष पहिला कुरा गर्दै थियो, हाम्रो नेपालगञ्ज होला, धनगढी होला, या जुन बोर्डरसँग जोडिएका जुन ठाउँहरू छ नि, नेपाली पैसाको भ्याल्यु बढी थियो बिचमा, त्यो मिडियामा पनि आएको छ, भ्याल्यु बढी थियो।
ए अँ नेपाली पैसाको भ्यालु बढ्यो। अँ
जस्तै योभन्दा पहिला तपाईँले के भन्छ 100 रुपियाँ भारू साट्यो भने 160मा 2-4 पैसा लिएर 2-4 रुपियाँ लिएर साटिदिन्थे होइन। र पछि त के भइदियो भनेपछि 150, 55, 52 पाउँथ्यो भारू। त्यो के भन् हो, अहिले के छ मलाई थाहा छैन, तपाईँ यो 55, 56 रुपियाँ 155, 56, 52, 53 पाउँथ्यो भारू त, भारूको नेपाली भ्याल्यु बढी थियो।
इन्डियन पैसा घट्यो, नेपाली पैसा बढ्यो। अँ
त्यसको सिम्पली के हो भनेपछि त्यो पनि यो तस्करीसँग जोडेको हो कि नेपाली व्यापारीहरूले जुन यो तस्कर गराउँछ नि उनीहरूलाई आइसी लिँदैन, हामीलाई चाहिँ नेपाली दिनु पऱ्यो भने कि उनीहरूले। त्यसले गर्दा बिचमा हो हल्ला भइरहेको थियो नि त, यो उताबाट आएको पैसा समातेको छ, आज पनि समातेको छ, भोलि पनि समातेको छ, जम्मै यो तस्करीसँग जोडेको हो त्यो पनि। त्यसले गर्दा मैले भने नि एउटा के हुन्छ भने तपाईँले एउटा कुनै गलत काम गर्दै हुनुहुन्छ भनेपछि त्यो गलत कामका बाई प्रोडक्ट्सहरू थुप्रै हुन्छन् कि। हामी खालि एउटा मात्रै इस्यु हेरिरहेको छौँ नि त, यो लाइसेन्सिङ गराइरहेको छौँ हामीहरूले, लाइसेन्सिङ दिएर त्यसले तस्करी बढाइरहेको छ, त्यो फेरि मुद्रामा गएर जोडियो। अर्कोतिर हाम्रा स्कुली विद्यार्थीहरू तस्करीको काममा इन्भल्भ भए, अर्कोतिर के भन्छ तराईतिर हामीले अर्गनाइज क्रिमिनलहरूको लाई जोड्ने कामहरू गरिदियौँ कि यो चाहिँ सरकारले बुझ्नुपर्छ।
ओके, नेपालमा सुपारी बाहेक अन्य के के कुराहरू तस्करी हुन्छ? जस्तै पैसा पनि नक्कली बनाएर कारोबार हुने गर्छ अरे, यो कसरी हुने गर्छ?
होइन, त्यो चाहिँ फरक हो, त्यो नेपाली या भारू रुपियाँको तस्करी हो भने त्यो चाहिँ एक लेभलको भयो, त्यो आफ्नो ठाउँमा छ।
अँ
तर यो फुड प्रोडक्ट तपाईँ हेऱ्यो भने अलग अलग किसिमको छ कि यहाँ, जस्तै अहिले चियाको इस्यु पनि आइरहेछ हो, म तपाईँलाई इक्जाम्पल दिउँला है, त्यो बुझ्न सजिलो हुन्छ होइन।
हो, चियाको पनि
एउटा के अहिले त बाहिरबाट लिएर आएर बाहिर जाने भनेको तपाईँको यी कुराहरू पोस्तदाना भयो, सुपारी भयो, केराउ भयो होइन, त्यो पछि मरिच भयो, त्यो पछि के भन्छ यो सुकमेल भयो, ल्वाङ भयो, त्योपछि खरबुजाको बिउ भयो, लगायत यति आइटमहरू नेपाल आएर तस्करी हुने उतातिर भयो।
मरिच भयो। अँ
एउटा फरक त्यो छ। र योसँग जोडेको तपाईँले अर्को याद होला, एकचोटि बिचबिचमा इन्डियाले नेपाली यो कृषि उत्पादनलाई ओपन पनि गरेको थियो। जस्तै इक्जाम्पलको लागि अदुवा ओपन गर्यो र नेपाली अदुवा इन्डिया गइरहेको थियो, अचानक रोकेको छ नि बिचमा।
अदुवा। ओ, अचानक रोक्यो।
रोक्ने कारण के भनेपछि चाइनाबाट व्यापारीहरू, अब पहिला किसानहरूले गरिरहेको थियो त्यो काम, त्यहाँ व्यापारीहरूको आँखा गयो।
अँ।
अब उनीहरूले के गर्न थाल्यो भनेपछि चिनबाट अदुवा ल्याएर नेपाली अदुवा भनेर इन्डिया पठाउन थाले।
ए। अँ।
अब त्यो अदुवा कहाँको हो त्यो त तपाईँको ल्याबमा पठाएपछि तुरन्त थाहा हुन्छ कि नेपाली प्रोडक्ट हो कि चाइनिज हो कि कहाँको, तुरन्त थाहा हुन्छ त्यो।
अँ, तुरुन्तै थाहा हुन्छ।
हाम्रो अदुवा रोक्ने नेपालीको रुवाबासी के भनेपछि हाम्रो अदुवा रोक्ने, जम्मै अदुवा गइरहेको छ चाइनिज, जम्मै लसुन गइरहेको छ चाइनिज, होइन?
अँ। चाइनिज।
इन्डिया रोक्दैन त, इन्डियाले रोक्छ नि त्यो त, रोकिदियो उसले, त्यो रोक्यो।
अँ। अँ। अँ।
अहिले चियाको पनि इस्युजहरू धेरै क्लियर भएको छैन। मलाई के लाग्छ भनेपछि यो जुन यो केमिकल लगायतको इस्युजहरू आइरहेछ कि, किनकि मलाई एउटा चिज के याद छ भनेपछि एकजना हाम्रो भाइ छ कि, उसले युरोपमा एकचोटि बिचमा ट्राई के गरेको थियो भनेपछि यो अर्ग्यानिक चिया एक्सपोर्टको लागि युरोपमा उसले मार्केट बनाएर, उसको व्यापार जर्मनीमा छ कि, उसले व्यापार बनाइरहेको थियो होइन।
अँ। अँ।
त्यो चाहिँ मलाई भन्थ्यो दाइ म झन्डैले जोगिएँ, उसले लिएर गएर टेस्टहरू गरेको त केमिकल्सहरू फेला पऱ्यो कि अर्ग्यानिक उसमा।
अँ।
यदि त्यो गएर उसले मार्केटमा गएको भए उसलाई त गाह्रो पर्थ्यो नि त।
ए, गाह्रो पर्छ।
हो, त्यसले गर्दा के छ भनेपछि यहाँ जुन ठाउँमा व्यापारीहरू छिरे नि यो के भन्छ हाम्रो कृषि उत्पादकमा, त्यहाँ चाहिँ गोलमाल हुन्छ। यो पनि त्यही हो, स्मग्लिङ जम्मै व्यापारीहरूले गरेर छन् भन्नु त
भनेपछि नेपालको चिया बगानको त्यो त्यहाँ पनि कालोबजारी भइरहेको छ, चिनको चिया चाहिँ।
होइन। त्यो कहीँ न कहीँ केमिकलै हो जस्तो लाग्छ। अब चिनसँग जोडेको छ जोडेको छैन म त्यो भन्न सक्दैन। त्यहाँ चाहिँ केमिकलको कुराहरू आए होइन, त्यो अर्ग्यानिक चियामा कहीँ न कहीँ केही समस्या छ त्यहाँ।
अँ।
अहिले त्यो क्लियरली भाइ धेरै कुरा आएको छैन। मैले तपाईँसँग कुरा गरेको अदुवा लगायतको कुराहरूमा के जुन इन्डिया गइरहेकोलाई हाम्रो रोक्दाखेरि हाम्रो रुवाबासी गरेनौँ हामीहरूले, त्यो व्यापारी छिर्दाखेरिको यो पनि त्यही हो स्मग्लिङ
भनेपछि नेपालको जस्तै अस्ति एकजनाले भन्नुहुन्थ्यो नेपाल चिनबाट लसुन ल्याउने, अदुवा ल्याउने, यहाँ काठमाडौँमा गोदाममा राख्ने, त्यसपछि भारततिर पठाउने काम गर्छन् भन्थे। त्यो भनेपछि यो नेपालको उत्पादन होइन यो, त्यसो भए।
हो। अब एउटा चाहिँ अहिले पठाउने भनेको तपाईँ तस्करी गरेर पठाउने हो। पहिला त लिगली गइरहेको थियो नि त, नेपाली उत्पादनको नाममा गइरहेको थियो, तर त्यहाँ फेरि चाइनिज छिराइदिए, इन्डियाले रोकिदियो।
लिगली गरेर। अँ।
यदि अहिले आइरहेछ भने त्यो तस्करी भएर गइरहेको होला त्यस्तै। अब नेपालको उत्पादन यदि नेपालमा तपाईँले अब अदुवाको डिमान्ड कति छ त्योभन्दा बढी तपाईँ इम्पोर्ट गर्नुहुन्छ भने बाहिर जान्छ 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 के। यदि तपाईँ नेपालको डिमान्डभन्दा बढी तपाईँ लसुन इम्पोर्ट गर्नुहुन्छ त्यो बाहिर जान्छ जान्छ, त्यो जान्छ जान्छ त्यो बाहिर।
जान्छ जान्छ।
त्यसले गर्दाखेरि के हो भनेपछि सरकारको कमजोरी भन्छु म यहाँ। सरकारले नै थाहा हुँदा हुँदा तपाईँको जुन लाइसेन्सिङ गइरहेको छ नि हाम्रो डिमान्डभन्दा बढी, त्यो त झन् प्रमोट गरेको हो नि, यो त स्पोन्सर गरेको भन्छ, गभर्मेन्ट स्पोन्सर स्मग्लिङ हो कि यो त गभर्मेन्टले प्रमोट गरेको स्मग्लिङलाई यो
अनि नेपालीहरूले उत्पादन गरेर नेपालीले नै बेच्दाखेरि चाहिँ किन्दा रहेछन् त भारतले नै सबैले। अनि यो कालोबजारी गरेर चाहिँ किन गरेका व्यापारीहरूले नै? यो त सरकारकै संरक्षणमा कालोबजारी गरे जस्तो देखिएन र?
सरकार संरक्षण होइन, सरकारले नै गराइरहेछ नि त, गराइरहेछ।
सरकारले नै गराएको।
नेपाली यदि तपाईँको हाम्रो यदि कृषि उत्पादनहरू छ त्यसको इन्डियामा डिमान्ड राम्रो छ भनेपछि त्यहाँ त सरकार छिर्नु पऱ्यो नि।
अँ। ओहो हो हो।
सरकारले खालि लाइसेन्स बाँड्ने मात्रै होइन नि त, त्यहाँ पनि सरकारले तपाईँको स्ट्रिक्टली रेगुलेट नगर्दाखेरि समस्या हो। त्यसको पीडा कसले भोगिरहेको छ? किसानहरूले भोगिरहेको छन् पीडा।
किसानहरूले मूल्य पाएनौँ, किसानहरूले चाहिँ नेपालमा हाम्रो उत्पादनको मूल्य हामीले पाएनौँ, हाम्रो परिश्रमको मूल्य पाएनौँ भन्नुको मुख्य कारण भनेको यहाँ बिचौलियाको जग एकदमै बिकबिकी छ, त्यसको कारण ठुला व्यापार।
ठुला व्यापारीहरू जब बिचौलिया मात्रै छिर्दियो भने त्यो समस्या हुँदैन, ठुला व्यापारीहरू छिर्दिन्छ कि।
अँ।
बिचमा तपाईँलाई याद होला इन्डियामा टमाटरको डिमान्ड एकदम बढ्दाखेरि नेपालबाट कम टमाटर गएको थियो भन्नुहोस्, त्यो बेला गभर्मेन्ट त्यहाँ छिर्नुपर्ने हो कि त्यो पेस्टिसाइड हेर्नुपर्ने हो, किनकि हाम्रो केमिकलहरू बढी छ, त्यहाँ केही समस्याहरू छन् कि, त्यहाँ गभर्मेन्ट छिर्नुपर्ने त्यसमा हो कि।
ओहो हो।
त्यो अहिले फेरि टमाटरको सुनिने इन्डिया गएको, हाम्रो फुड प्रडक्ट्सहरू तपाईँ इन्डियामा मार्केट हुन सक्ने चिज हो नि। यहाँ त के भइदियो भनेपछि हामी तस्करीलाई प्रमोट गरेर त्यो अपराधी उत्पादन अपराधी उसमा चाहिँ हामी गर्न थाल्यौँ कि समस्या त्यो
भनेपछि नेपालको जति पनि सामानहरू छ, जस्तै भारतबाट तरकारीहरू सबै आउँछ भनिरहेका छौँ नि, यो गलत हो। चिनबाट पनि आइरहेको छ, चिनबाट भारत पनि जान्छ, भारतबाट नेपाल पनि आउँछ, भारतको तरकारी चिनतिर पनि जान्छ। त्यसो भए
होइन। यो सबैतिर, यो नेपालमा मात्रै सबैतिरको समस्या हो कि यो के हुन्छ भनेपछि तपाईँको यदि कुनै चिजको डिमान्ड छ भनेपछि त्यो सामान जसरी पनि जान्छ कि जान्छ। तर हाम्रो यहाँ के भइदियो भनेपछि त्यो चाहिनेभन्दा बढी गइदियो कि, र सरकारको काहीँ नियन्त्रण नहुँदाखेरि यसले अपराधीहरू जन्मायो, यसले अपराधीकरण गरिरहेको छ कि हाम्रो बोर्डरलाई, समस्या त्यो हो।
अब गृहमन्त्री सुदन गुरुङले यसलाई रोक्नका निम्ति के गर्नु पर्यो? यसलाई रोकथाम गर्न सकिन्छ कि सकिँदैन? नेपाली प्रोडक्टलाई यसलाई उत्पादनका निम्ति ध्यान दिन सकिन्छ कि सकिँदैन?
बिल्कुल सकिन्छ। सबभन्दा पहिला त लाइसेन्सिङमा कन्ट्रोल गर्नु पऱ्यो नि त।
लाइसेन्स लिएका र
लाइसेन्सिङमा कन्ट्रोल गर्नु पऱ्यो। लाइसेन्स किन जारी गर्ने? लाइसेन्सिङ जुन चाहिने भन्दा बढी तपाईँले इम्पोर्ट गरिराख्नु भएको छ भने त्यहाँ कन्ट्रोल गर्नु पऱ्यो सरकारले पहिला, होइन? नम्बर एक। नम्बर दुई, तपाईँले के गर्नै पर्दैन, जिल्ला तपाईँले त्यो नियन्त्रण गर्न साथ के हुन्छ भने त्यही किसिमको प्रशासकहरू पठाइदिनु तल, उनीहरूले नियन्त्रण गरिहाल्छन्। यदि सामान तपाईँले चाहिनेभन्दा बढी इम्पोर्ट गर्नुहुन्न भनेपछि सामान जाँदैन नि त। यदि थोरै सामान त जाला, तपाईँ एउटा के हुन्छ, स्मग्लिङ तपाईँले कम्प्लिटली नियन्त्रण चाहिँ गर्न सक्नुहुन्न कि, कम्प्लिटली जिरो चाहिँ स्मग्लिङ कहिले पनि हुँदैन है, चाहे त्यो युरोपमा होला, चाहे त्यो अमेरिकामा होला। जस्तै अहिले बेलायततिर हेर्नुहोस् त, बेलायतको भयो, युरोपतिरको भयो, त्योपछि तपाईँको अमेरिकामा यो क्यानाडाको गएर हेर्नुहोस् त, यो जुन यो सिगरेट स्मग्लिङ छ नि, टाउको दुखाइ छ उनीहरूको, टोब्याको स्मग्लिङ टाउको दुखाइ छ, किनकि त्यसमा हेभी ट्याक्सेसन छ, होइन? हेभी ट्याक्स छ। हेभी ट्याक्सले गर्दाखेरि के भयो, तस्करी एकदमै ठुलो छ त्यहाँ, यो टोब्याको एकदमै ठुलो तस्करी छ। यो तस्करी तपाईँको मटियामेट हुँदैन, त्यसलाई तपाईँले घटाएर लिएर आउने हो। त्यसको लागि त सरकारले लाइसेन्सिङ नियन्त्रणका कुराहरू गरेपछि त्यो पछि यो इन्फोर्समेन्टका एक्टिभिटी त्यो पछि कुराहरू हो क्या
भनेपछि हामीले सुन तस्कर भयो अथवा ठुल्ठुला लागु औषध मात्रै नेपालमा अथवा तस्करी हुन्छ भनेर सोचेका थियौँ, त्योभन्दा विकराल रूपमा चाहिँ अन्य कुराहरू तस्कर पो भइरहेका रहेछन् नेपालमा।
छ त। तपाईँले के गर्नु पर्दैन, मैले ब्याच 69मा उसको बारेमा लेखेको छु, पोस्तो दानाको तस्करीको बारेमा मेरो आर्टिकलै छ। यो अहिलेको कुरा होइन, म त्यो बेला डिएसपी के हुँदाखेरिको मेरो अनुभव मैले उकेरामा लेखेको छु, मैले त्यो प्रष्ट छ यसको बारेमा, सरकारले कसरी स्मग्लिङ गराउँछ, हामीले कसरी अप्रोच गऱ्यौँ विभिन्न इन्टरनेसनल एजेन्सीदेखि लिएर सबैलाई, र कसरी नियन्त्रण भयो, कसरी रोकियो, के भयो भन्ने त्यो बेला लेखेको छु। त्यसलाई समय समय त्यो बेला नियन्त्रण भयो, पछि फेरि खोलिदिए,
पछि धम्की आउँछ कि आउँदैन? त्यसो नियन्त्रण गर्दाखेरि त ठुल्ठुलो, किन भन्दा यो अरू करोडौँको व्यापार भइरहेको हुन्छ होला।
आउँदैन। होइन, एउटा धम्की भन्दा पनि के हो, यो व्यापार खुलेपछि सबै यसबाट फाइदा हुन्छ कि। एउटा त राजनीतिज्ञहरूलाई पनि फाइदा हुने भयो, व्यापारीलाई पनि फाइदा हुने भयो। अब जुन कर्मचारी तन्त्र छन्, स्मग्लिङ भइरहेछ भने चाहिँ उनीहरू पनि बेनिफिटेड हुने भयो।
ए भनेपछि सबैको संलग्नतामा यो कर्मचारी, नेता, त्यसपछि तस्कर सबैको यो संलग्नतामा यो कारोबार हुन्छ त्यसो भए।
यो सबै इन्भल्भ हुन्छ नि त सबै, किनकि अब तपाईँ सामान गइरहेछ भनेपछि यदि कुनै राम्रो मान्छेको उसले नियन्त्रण गर्न खोज्छ, यो तपाईँ छोडिदिनुहोस् भने पैसा आउँछ। मैले सबैलाई खराब भन्न खोजेको होइन, कसैले नियन्त्रण पनि गर्न खोज्छन्, नियन्त्रण पनि तपाईँ कसरी गर्ने भन्नुहोस् त। त्यहाँ बोर्डरमा तपाईँले जाल लगाए जस्तो त छेक्न सक्नुहुन्न, यता पुलिस गयो उता हुन्छ, उता पुलिस गयो उता हुन्छ।
सकिँदैन।
तपाईँले अघि इक्जाम्पल दिएँ नि त, मोबाइल लिएर मान्छे खटेका हुन्छन् केटाकेटीहरू, स्कुलका विद्यार्थीहरू, पुलिस आयो भन्न साथ फोन गरिदिन्छ उसले, ए गस्तीमा आएको छ है पुलिस यहाँ, गरेपछि 50 रुपियाँ मोबाइलमा हालिदिन्छ कि त्यहाँ। त्यो
ए सिमानामा यस्तै किसिमको एउटा
जोरदार छ त्यहाँ सिमानाको, अर्कै छ त्यहाँको अर्थव्यवस्था, त्यहाँको व्यवस्थै फरक छ कि सिमानाको व्यवस्था अर्कै व्यवस्था, व्यवस्थै फरक हुन्छ।
व्यवस्था नै फरक छ त्यहाँ। यो काठमाडौँले चिन्दैन त्यो व्यवस्थालाई चाहिँ।
चिन्दैन। मैले एउटा लेखै लेखेको छु, काठमाडौँले सीमा यो हाम्रो तराईले चिन्दैन कि काठमाडौँले, मेरो लेखै छ एउटा।
ओके, गृहमन्त्री सुदन गुरुङको 100 दिनलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, एज ए पहिलाको उसबाट अलिकति मेच्योर त देखिराख्नु, के अलिकति मेच्योर त म भन्दैन, अलिकति व्यवहार चाहिँ फरक देखिरहेको छ। जुन उहाँको अलिकति उटपटाङ व्यवहारहरू चाहिँ पहिला त म भन्छु उटपटाङै त्यो व्यवहारहरू होइन हो, अहिले चाहिँ अलिकति स्टेबल चाहिँ देखिनु भएको छ।
पहिला उटपट्याङ थियो,
स्टेबल देखे तापनि त्यो मेच्योरिटी चाहिँ देख्दैन अहिले पनि म, मेच्योरिटी छैन होइन, मेच्योरिटी देखिरहेको छैन उहाँहरूमा, त्यो चाहिँ देखिरहेको छैन।
अहिले पनि मेच्योर्डपन छ।
मेच्योर हुनु जरुरी छ। फेरि यो एज ए होल तपाईँ 100 दिनको कुरा गर्नुहुन्छ भनेपछि मलाई चाहिँ सबभन्दा चित्त बुझेको के हो भनेपछि जुन करप्सनमा जुन हानिरहेको छ नि यिनीहरूले, त्यो चाहिँ राम्रो हो। तर प्यारलली हामीहरू हेरौँ जुन किसिमले के भन्छ यो करप्सनका इस्युजहरू अगाडि बढ्नुपर्ने हो त्यो किसिमले बढिरहेको छैनन् कि भन्ने त्यो मलाई पनि लागिरहेको छ। मैले मात्रै होइन कि त्यो कुरा मिडिया पनि आइरहेको छ। त्यो मेच्योरिटी देखेँ नि त।
ओके,
जस्तै अब पासपोर्टको इस्युहरू त, किनकि तपाईँसँग कुरा हुँदै दुनियाँ मैले भनेको थिएँ नि यो त्यो बेला रेड कर्नर नोटिस लगाएको कुरा त्यो बेला ओपनली भनेको छ हामीहरूले, त्यति सहज छैन है।
ओहो,
मुद्दा पनि चलाउन खोज्ने होइन, मुद्दा पनि राम्रो इस्टाब्लिस गर्न नसक्ने, रेड कर्नर पनि जारी नहुने। अर्को तरिका के छ, जुन कम्पनीलाई मुद्दा चलाउँछ त्यसलाई फेरि पासपोर्ट दिने भनेपछि हाम्रो मेच्योरिटी काहीँ न काहीँ त्यो देखे यो हामी ढङ्ग चाहिँ पुगिरहेको छैन जस्तो लाग्छ मलाई यो इस्युजहरूमा।
ओके। जस्तै दीपक भट्ट, विष्णु पौडेल जस्ता व्यक्तिहरू उहाँले समात्नुभयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त पोजिटिभ हो नि त, दीपक भट्टको त पोजिटिभ हो। जसले कि सरकार बनाउँथ्यो, जसले पार्टी मिलाउँथ्यो, जसले मन्त्री नियुक्त गर्थ्यो, इभन प्रधानमन्त्री कसलाई बनाउने, अरू त कुरै छोड्ने मन्त्रीको त प्रधानमन्त्री कसलाई बनाउने, कसको पालो हो प्रधानमन्त्री बन्ने, जम्मै निर्णय गर्ने उयो मान्छे हो नि।
हो।
यो जुन खोस्टामा लेखिन्छ नि त, खोस्टा दिने मान्छे यिनीहरू हुन् कि, लेख्ने तिनीहरू हुन्, खोस्टामा लेखाउने यिनीहरू हुन् कि, प्रधानमन्त्रीसम्म बनाउने मान्छेहरू यिनीहरू। तर के हो भनेपछि थप अरू पनि खोज्नुपर्छ कि यिनीहरूलाई चाहिँ तपाईँले नियन्त्रण गरेको राम्रो हो होइन। जस्तो विष्णुजीको पनि तपाईँसँग मैले कुरा गरेको थिएँ, एउटा पनि कुरा गरेँ होइन, किन मान्छेले सानो लेभल होइन, यो अहिले त मनी लन्ड्रिङको, यो मनी लन्ड्रिङको त दुनियाँ आयो नि त। अहिले तपाईँको टोब्याको हेर्नुहोस् त, यस्तो व्यापारीलाई यो ब्ल्याकमेल गर्न पाइन्छ भन्नुहोस् त? व्यापारीलाई ब्ल्याकमेल गरेर 20% सेयर कब्जा गरिदिने भन्नुहोस् त, हो त्यो गरेको देखियो।
गर्नुभएछ त।
उतातिर अब यो डिस्टिलरी कुरा आयो, त्यो डिस्टिलरी छ नि अरुण खोलाको छेउमा, डिस्टिलरीलाई ब्ल्याकमेल गरेर डिस्टिलरी बन्द गराइदिने भन्नुहोस् त, ब्ल्याक लिस्टेड गराइदिने, ब्याङ्कबाट प्रेसर गराउने, पछि पैसा पाएपछि त्यो पनि खोलिदिने होइन। अब अर्कोतिर यो के एउटा जग्गाको कुराहरू आइरहेछ, फार्मको कुराहरू आइरहेछ।
हो।
मलाई के लाग्छ भनेपछि अलिकति उहाँहरूलाई समात हतार गरे कि होइन, यो प्राथमिक इन्भेस्टिगेसन पुरा गरेनन् कि, अब यो 2 महिनाले उनीहरूलाई भ्याउँछ भ्याउँदैन, तर उहाँ माथि जुन अनुसन्धान भइरहेको छ नि, यसको स्कोप मलाई के लाग्छ भने बलुन फुकेपछि बलुन चाहिँ ठुलै फुक्छ कि उहाँको उसमा,
भनेपछि 2 महिनाले पनि पुग्दैन विष्णु पौडेललाई अनुसन्धान गर्नका निमित्त।
मलाई शङ्का लाग्छ यो, किनकि मनी लन्ड्रिङको इस्यु के हुन्छ भनेपछि एउटा के हुन्छ भने तपाईँको मनी लन्ड्रिङको, किनकि जस्तै मर्डर केस भयो भने के हुन्छ, मर्डर केसका प्रमाणहरू त्यही हुन्छन् कि धेरै जस्ता प्रमाण हुन्छन् र प्रमाण तपाईँले प्रमाणित गर्न अलिकति मेहनत गर्नु पर्छ, धेरै पर्दैन। यहाँ के हुन्छ, पोलिटिकल जुन लिडरसिप हुन्छ नि, जसले करप्सन गराइरहेको छ त्यो आफूलाई जहिले पनि टाढा राख्छ कि उसले, र तपाईँलाई उसलाई कनेक्ट गर्न र तपाईँले खोज्ने भनेको मनी ट्रेलहरू खोज्ने हो कि, त्यो खोज्न तपाईँले टाइम लाग्छ कि। जस्तै अहिले पनि हेर्नुहोस् त, जुन टोब्याकोको मैले हेरेको अर्कैको नाममा, त्यो दीपक भट्टको नाममा राखिरहेको छ कि, तर बेनिफिसियरी उहाँ रहेछ।
हो।
अब त्यो बेनिफिसियरी पनि इस्टाब्लिस गर्नको लागि त्यो मनी ट्रेल तपाईँले गर्नु पऱ्यो नि त होइन। लगायतका यी कुराहरूमा के भन्ने भनेपछि अलिकति हतार भएको जस्तो लागिरहेछ मलाई कि।
ओके, जस्तै दीपक भट्ट विष्णु पौडेल समातिए, विष्णु पौडेल जस्तै दीपक भट्ट जस्तै अन्य 8-10 जना पनि व्यक्तिहरू छन् रे जो सरकार बनाउन, सरकार फेरबदल गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्थे रे, ती व्यक्तिहरू पनि समातिन सक्छन् कि सक्दैन?
समात्नुपर्छ, किनकि यहाँ त के छ भने यो नेपालमा कस्तो भइदियो भनेपछि इलिगल काम गर्नुको लागि मान्छेहरूले मिडियामा पनि कब्जा गरे कि। एउटा के हुन्छ भनेपछि जस्तै मैले कुनै इलिगल काम गरिरहेको छु भनेपछि मेरो कुरा त बाहिर आउँछ, मैले मिडिया पनि किनिदिन्छु।
आउँछ,
मिडिया के हो, आफ्नै मिडिया राखेपछि के हुन्छ, मिडियाले कहीँ न कहीँ समाजलाई भ्रमित गर्ने काम पनि आफ्नो मिडियाले पनि गर्छ।
भ्रमित गर्ने काम गर्छ
अहिले पनि हामीहरू हेरौँ न, मन्त्री बन्ने, मन्त्री बनाउने, के भन्छ पार्टी जोड्ने जोडाउने कामहरू कोबाट भइरहेको छ त्यो पनि थाहा छ होइन। ब्रोकरीको कामहरू कसले गरिरहेछन्, अब मिडियाहरूका मान्छेहरू पनि छन् त्यहाँ।
मिडियाकै मान्छेबाट।
त्यो पछि तपाईँको कम्पनीहरूलाई तर्साएर अहिले देखिरहेको छ नि त। अब यो पनि गभर्मेन्टले इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ कि यो मिडिया देखियो नि त, कम्पनीसँग सेयरहरू लिएका छन् भन्नुहोस् त,
हो, मिडियाले पनि कम्पनीसँग सेयर लगेको
एउटा होइन धेरै लिएका छन्, मेडिकल कलेजका सेयरहरू लिएका छन् तपाईँको, यो के भन्छ लिएका छन्।
ए मेडिकल कलेजका सेयर लगाएको मिडियाले।
यो पहिला आएका छन् कुराहरू, मिडियाले मेडिकल कलेजका सेयरहरू, तपाईँको यो कम्पनीका सेयरहरू लिएका छन् यिनीहरूले ब्ल्याकमेल गरेर भन्नुहोस् त। यो कुरा त बाहिर ल्याउनु आउँछ होला बिस्तारै कुराहरू बाहिर के। यहाँ त कस्तो भइदियो भनेपछि यो सबै कमजोरी फेरि म राजनीतिकरणलाई दिन्छु कि। राजनीतिक हाम्रो यहाँ राजनीतिक कस्तो भइदियो भने राजनीतिको लागि राजनीतिक गरे कि, राजनीतिको लागि राजनीति गर्दाखेरि के भइदियो भने चाहिँ होल सोसाइटी नै करप्ट भइदियो कि, सबै करप्ट भइदिए। जति सरकारी अर्गानहरू बिग्रिए, करप्ट त सबै भएका छैनन् सरकारी अर्गानहरू जुन हामी यो यथास्थितिमा बस्थ्यौँ नि हामीहरू, त्यसो कारण राजनीति हो कि। जबसम्म राजनीतिक ठिक हुँदैन तबसम्म यो केही हुने छैन। अब सब दलालहरू जन्मे, यो के भन्छ यो पोसोदानाका दलाल, यो तस्करी दलालहरू, नेपाली उत्पादनलाई बिगारिदिने दलालहरू, कम्पनीले तर्साई तर्साई के भन्छ उनीहरूको सेयर कब्जा गरिदिने दलालहरू।
भनेपछि नेपालमा ठुल्ठुला जुन मिडिया भनिएका छन्, जो जो अहिले चलेका छन्, उनीहरूले पनि नेपाललाई बनाउने भन्दा पनि नेपाललाई भत्काउने काम धेरै गरेका छन्। त्यसो भए
होइन छ। यो रविहरूले भनेको पनि मलाई अब त्यो अलिकति बायस पनि भयो मान्छेहरू, जुन 12 भाइ मिडिया भनेको थियो नि, त्यो कहीँ न कहीँ सही पनि छ कि त्यो कुरा कम्प्लिटली सही पनि होइन, धेरै हदसम्म सही पनि छ कि त्यो सही पनि छ।
धेरै हदसम्म सही पनि छ।
12 भाइको जुन कुरा गरेको छ नि त्यो सही पनि हो कि त्यो
उनीहरूलाई कसलाई बनाउने कसलाई सिद्ध्याउने खेल उनीहरूले खेल्थे।
खेल्थे, पैसा बनाउने, राजनीतिक के भन्छ उ गर्ने, पैसा बनाउने लगायतका सबै उसमा त्यत्तिकै भनेको होइन उनीहरूले पनि।
मैले अस्ति एकजनाको नाम सुनेको थिएँ जो मिडियामा लगानी पनि गर्ने, मिडिया मालिक पनि बनेका, तर सुपारी तस्करमा चाहिँ संलग्न भएका व्यक्ति पनि सुनेको थिएँ क्या।
छन् एयरलाइन्स चाहिँ किनेका छ तिनीहरूले, एयरलाइन्स पनि किनेका छन्, छन् यस्तो छन्, यो सबले थाहा छ।
त्यस्ता पनि छन् है नेपालमा चाहिँ। एयरलाइन्स नै किनेका छन्,
फेरि नाम चाहिँ नलिउ कसैको पनि, सबलाई थाहा छ।
नाम चाहिँ नलिउँ।
अहिले हामीले कुरा गर्ने नि मान्छेले बुझिहाल्छन्, फलानु मान्छे पनि थाहा छ सबले, थाहा सबलाई बुझिहाल्छन्।
फलानु मान्छे भनेर बुझिहाल्छन्।
यहाँ त समस्या के भइदियो भनेपछि यस्ता ठाउँमा यस्ता गलत मान्छेहरू पुगे कि र उनीहरू राजनीतिसँग जोडिए। अब राजनीतिमा पनि कस्ता मान्छेहरू आयो भनेपछि यस्तै मान्छेहरू आए होइन। त्यसले गर्दा यो समस्या के भयो, राजनीतिक समस्या हो कि नेपालमा राजनीतिक जबसम्म नेपालको राजनीति ठिक हुँदैन, पोलिटिकल पार्टी ठिक हुँदैन। अहिले राजसभासँग हामीले एक्सपेक्ट गरेको पनि त्यही हो कि कता कता राजसभाले जुन अहिलेको सरकारले हामी कुरा गर्छौँ नि करप्सनमा प्राथमिकता राम्रो हो त्यो होइन, तर कहीँ न कहीँ त्यो ढङ्ग पुगेको देखिन्न, त्यो ढङ्ग पुग्नुपर्छ नम्बर एक कुरा होइन। हतार गरिदिनुहुन्न। यो इन्भेस्टिगेसन भनेको तपाईँको यो के भन्छ जादुको छडी घुमा जस्तो होइन नि त, त्यो कुराहरू भयो। र इभन यो मन्त्रीहरू यो के भन्छ ब्युरोक्रेसीलाई पनि तपाईँ साथ लिनुपर्छ, किनकि अल्टिमेटली तपाईँले बनाएका नीतिहरू, तपाईँले बनाएका कामहरूलाई कार्यान्वयन गर्ने हुने हो नि। सुदन गुरुङको पनि मैले त्यही कुरा गरेको, किनकि जे जति कमजोरी छ उहाँ त 24 घन्टा त लट्ठी लिएर त बस्न सक्दैन नि त बोर्डरमा, त्यो रोक्ने काम त पुलिसको हो नि त, उसलाई ठिक पार्नु पऱ्यो कि। समस्या कहाँ छ पुलिसको? रिसोर्सेसको कमी छ कि मेन पावरमा केही कमी कमजोरी छ कि? मेन पावर कमी कमजोरी भइरहेको छु म, मेन पावर त पुग्छ नेपालमा, कमी छैन नेपालमा, निजामती कर्मचारी पनि बढी छन् कि पुलिस पनि बढी छन् कि भन्छु म त होइन। त्यसले गर्दाखेरि के हो भने समस्या कहाँ छ त्यो आइडेन्टिफाइड गरेर त्यो कसैले परिचालनहरू भयो, त्यो गाह्रो पनि छैन यो।
ए ओके। अब यो जसरी तोड्न खोजिएको छ, जुन जालो तोड्न खोज्या जस्तो देखिन्छ, यो जालो तोडेको रूपमा चाहिँ स्वागत योग्य छ, तर यो जालोलाई निरन्तरता भयो भने अझ खोक्रो रूपमा जान्छ। त्यसो भए
यो राम्रो गर्दैन, यसले राम्रो गर्दैन कि। एउटा चिज के हो भने तपाईँको सानो हामीहरू भन्छौँ नि, यहाँबाट कुनै सामान बाहिरबाट आइरहेछ, हाम्रो राजस्व आइरहेछ भनाइ छ कि हाम्रो नेताहरूको, राजस्व आइरहेछ, राजस्व आए सामान त इन्डिया जाने हो, तर त्योसँग कति बाई प्रोडक्टको हामीले कुरा गऱ्यौँ नि, एकतिर पैसाको स्मग्लिङ भइरहेछ, अर्कोतिर अपराधीहरू जन्मिरहेछन्, विद्यार्थीहरू तस्करी गरिरहेछन्, यसले कति कुरा बिगाइरहेछ त्यो चाहिँ हामी ध्यान दिनु हो कि यो नियन्त्रण गर्नै जरुरी छ। यो
ग्रे लिस्टमा पर्न खोजेको पनि त यस्तै यस्तै कारणले त होला नि, के के हो?
ग्रे लिस्ट त हामीहरूको इमेच्योरिटीले पनि हो होइन, किनकि तपाईँ एउटा के हुन्छ भनेपछि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, तर काम गर्दाखेरि ढङ्ग त पुऱ्याउनु पऱ्यो नि त होइन। ऐन पनि तपाईँले सुधार गर्नुभएको छ, इन्भेस्टिगेसन पनि गरिराख्नु भएको छ, मान्छे पनि समातिराख्नु भएको छ, तर हरेक कुरामा ढङ्ग पुगेको छ कि छैन, यही सबभन्दा ठुलो इस्यु त्यही हो नि त। किनकि मैले पहिलादेखि भनिरहेको छु, यो नेपालको तिनवटा एक्टले त्यो नोसन क्यारी गर्दैन है। मनी लन्ड्रिङले मनी लन्ड्रिङको नोसन क्यारी गर्दैन, र के भन्छ अर्गनाइज क्राइमको जुन एक्ट छ उसले अर्गनाइज क्राइमको नोसन क्यारी गर्दैन, र जुन यो साइबर एक्ट छ त्यसले साइबर एक्टको नोसन क्यारी गर्दैन कि। त्यो कुरा कहीँ न कहीँ यो मनी लन्ड्रिङ एक्टको बारेमा उसले पनि बोलेको छ, जुन अस्ति 8-10 वटा त्यो रिकमेन्डेसन दिएको त्यहाँ पनि बोलेको छ त्यो कुराहरू कि बुझाइमै कहीँ न कहीँ समस्या छ भन्ने कुरा उसले पनि भनेको छ कि त्यहाँ
यी विभिन्न समस्याहरूले गर्दा हुन्छ।
छन् हो।
ओके,
यो सुधार गर्ने अब सरकारले हो, हामीले त गर्ने होइन, ऐन हामीले बनाउने होइन, यही संसद हो, यही सरकार हो, यो गरोस् भन्छु कि यही कुरामा चाहिँ बुद्धि पुऱ्याउनु पनि सही हो सरकारले।
ओहो, ओके। अब नेकपा एमालेका नेता महेश बस्नेत, केपी शर्मा ओली र प्रचण्डले चाहिँ हिजो एउटा अभिव्यक्ति दिने काम गर्नुभयो। विशेष गरेर महेश बस्नेतले चाहिँ के भन्नुभयो भने सुदन गुरुङ र बालेन शाहसँग नेकपा एमाले एक एक हिसाब किताब राखेको छ, समय आएको खण्डमा हामी त्यसको बदला लिन्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। यसलाई कसरी लिनुभएको छ?
पिलामा केही पनि लिँदैन म, यो पोलिटिकल पार्टीहरू कहिले पनि भर हुँदैन कि। योभन्दा पहिला पनि हेरौँ त यो तिनटै यो कम्युनिस्ट पार्टी मिल्न खोजिरहेको छैनन्, अर्कालाई गाली गरेको उच्छन्त काटेको हामीले याद छैन भन्नुहोस् त, कस्तो गाली गर्छ एक अर्कालाई। त्यसले गर्दाखेरि के हो भनेपछि यदि तपाईँ कमजोर हुनुहुन्छ भनेपछि आफ्नो उपस्थिति देखाइराख्नु पऱ्यो नि त। उपस्थिति देखाउनुको लागि के बोल्नुपर्छ? अब माछालाई तपाईँले हिलोमा हालिदिनुहोस् त, पानीको माछा ल्याएर उसले त छटपटिन्छ नि, त्यही हो कि अरू के पनि हुने हो,
ए भनेपछि हिलोको माछा के अरे पानीको माछालाई हिलोमा पसारेपछि त्यो छटपटेको मात्रै हो।
त्यही हो। राजनीतिकहरूले देखाइराख्नु पऱ्यो त, आफ्नो के भन्छ एक्जिस्टेन्स देखाइराख्नु पऱ्यो, त्यही हो, अरू के पनि होइन यो।
ओके, प्रचण्डज्यूले जुन भन्नुभयो नि, अब हामी यो सरकारले चाहिँ राम्रो काम गर्न सकेन, यो 100 दिनको रिजल्ट चाहिँ त्यति राम्रो देखिएन, अब हामी भदौदेखि भदौसम्ममा चाहिँ ठुलो विद्रोह गर्छौँ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभएको छ प्रचण्डज्यूले, यसलाई कसरी लिनुहुन्छ?
होइन, उहाँले त भित्र जेल पनि गर्नुभयो, उहाँले बहुत राम्रो काम गर्नुभयो, 17,000 नेपालीहरू मरे उहाँको कामले, र नेपाललाई चाहिँ के भन्छ त्यसलाई पुरै नेपाललाई रिस्ट्रक्चर गर्ने किताब गर्नुभएको थियो। रिस्ट्रक्चर त नेपाल भएन, पहिला 17,000 मान्छे मरे उहाँको के भन्छ लडले गर्दा होइन, पछि उहाँ आफै रिस्ट्रक्चर हुनुभयो कि। रिस्ट्रक्चर कसरी हुनुभयो भने चाहिँ महँगो गाडीमा चढ्ने, महँगो सुट लगाउने, महँगो घरमा बस्ने होइन, उहाँको रवाई खवाई बोलाइ हेरौँ उहाँ महाराजा हुनुभयो, उहाँ आफू चाहिँ सुध्रिनु भयो। त्यसले गर्दा उहाँहरूको बोलीको मलाई चाहिँ विश्वास लाग्दैन।
के का निम्ति धम्की दिनुभएको उहाँ?
यी केही होइन, त्यो माछा फाले जस्तै हो त्यो, त्यही भयो कि यी सबैलाई गाह्रो कस्तो पर्ने छ भनेपछि अहिले यिनका खोजी खबरहरू भइरहेछन्। अब जस्तै यिनले कहीँ न कहीँ लगानी गरेका छन् नि त, उठाएको पैसाहरू पनि। अब केही पैसा पोलिएको होलान्, केही पैसा लगानी गरेका छन्। अब अनुसन्धानहरू भइरहेछ, यिनीसँग जोडेका मान्छेहरू समातिरहेछन् होइन। जस्तै दीपक भट्ट समातिए, अब जस्तै यिनको पनि त कुनै अब व्यापारीको नाम किन नलिने, यिनको पैसा बाहिर गएको थियो, पैसा घुमेर आएको छ भन्ने कुरा, त्यस्तो पनि इन्भेस्टिगेसनहरू भइरहेछ। त्यही घन्टी बजिरहेको छ यिनको कानमा, अरू केही पनि होइन जस्तो लाग्छ मलाई यो।
ए भनेपछि आफूतिर सुई सोझियो, अनुसन्धानको सुई सोझिएपछि जनतालाई तर्साउने र जनतालाई उचाल्ने काम मात्रै गरेका हुन्, अरू केही पनि होइन।
अरू केही होइन यो, अरू केही पनि हो जस्तो लाग्दैन मलाई। यो आफै तर्सेका छन् यिनीहरू के यो, किनकि इन्भेस्टिगेसन जब बढ्दै गइरहेछ नि त, यो बढ्दै जाने सिलसिलामा को समस्या जस्तो लाग्छ मलाई यो कुराहरू।
यदि उहाँहरूले आन्दोलन गर्छु भन्नुभएको छ, आन्दोलन गरेको खण्डमा मानिसहरू सडकमा उत्रेलान् त के के देखिन्छ?
नेपाली थाकिसकेको छन् जस्तो लाग्छ मलाई। अब केही न केही मान्छेहरू त आउलान् होइन, र यो कुरा सरकारले पनि विचार गर्नुपर्छ। फेरि अहिलेको पुस्ताको बानी के छ, किनकि अब हाम्रा बच्चाहरू पनि त्यो उमेरका छन् नि त, त्यसले गर्दा यो पुस्ताको बारेमा कहीँ न कहीँ हामी अनुमान चाहिँ गर्न सक्छौँ कि उनीहरूलाई तुरन्त हरेक चिज चाहिन्छ कि तत्काल चाहिन्छ रिजल्टहरू।
तत्काल रिजल्ट चाहिन्छ।
यो सरकार ध्यान दिनुपर्छ, किनकि जस्तै अहिले सर्भिस डेलिभरी, मेरो भनाइ के भनेपछि जनताले खोजेको सर्भिस डेलिभरी नम्बर एक काम। सर्भिस डेलिभरी भनेको काहीँ न काहीँ सुधार भएको छ भन्छन् मान्छेहरू, र काहीँ न काहीँ समस्या पनि छ है फेरि। जस्तै यातायातको लाइसेन्सको कुराहरू होला या तपाईँको यो आइडी लगायतको कुराहरू काहीँ न काहीँ सुधार पनि भएको छ, छिटो पनि काम हुन्छ भनिरहेको छ होइन। अब कृषिलाई कसरी जोड्ने हो, जोड्नु पऱ्यो नि त विकासलाई। अब तपाईँले यदि इन्फ्रास्ट्रक्चर, किनकि योभन्दा पहिला नेताले भन्छ नि हामीले बाटो बनायौँ, पुल बनायौँ, सब बनायौँ भन्छ नि, तर इन्फ्रास्ट्रक्चर बन्यो तर त्यो चाहिँ विकाससँग जोडिएन कि। यो सरकारले यदि यो दुईवटा काममा त ध्यान दिनु पऱ्यो नि त, यो दियो भने के हुन्छ भने जनताको सन्तुष्टि पनि काम हुन्छ। र यो राजनीति हाम्रो कस्तो भइदियो भनेपछि हरेक कुरा तातो खोज्न थाल्यो कि सबैले। यो कुरा त सरकारले पनि बुझाउनु पऱ्यो नि त। जस्तै अहिले पनि हामीहरू हेरौँ, 100 दिनको जुन उपलब्धिको कुराहरू भइरहेको छ नि, 100 दिनमा सरकारको उपलब्धिको कुरा केही पनि हुन सक्दैन कि कहिले पनि। किनकि हामी कर्मचारीको तपाईँ हेर्ने हो भने कर्मचारी कुनै ठाउँमा खटाएपछि 2 वर्षसम्म काम गरेर दिनुपर्छ जुन भनाइ छ नि, त्यो रिजन के हो भनेपछि 6 महिना तपाईँले बुझ्नै लाग्छ कि, 6 महिना बुझ्नै लाग्छ तपाईँले, त्यो पछि हो तपाईँको रिजल्ट आउने। भन्नुहोस् त, यो 3 महिनामा के आउँछ भन्नुहोस् त, के पनि आउँदैन। के के सुधार गरेका छन् र यी कुराहरूमा ध्यान दिनु, अलिकति यो मन्त्री लगायतका अभिव्यक्तिहरूमा पनि ध्यान दिनुपर्छ। केही मन्त्रीहरूको अभिव्यक्तिहरू अराजक पनि छन् कि फेरि
ओके, भनेपछि हुन पनि सक्छ, जे पनि हुन सक्छ, देश चाहिँ रिसाइकल रूपमा अगाडि बढिरहेको छ।
होइन, बढिरहेको छ। एउटा कुरा चाहिँ मलाई अचम्मै लाग्छ कि यो सरकार 5 वर्ष जान्छ भन्ने कसैलाई विश्वासै छैन फेरि।
किन यो चाहिँ
यो मलाई थाहा छैन। यो तपाईँ अहिले केही गर्नु पर्दैन, चिया पसलमा जानुहोस् या राम्रो कफी सपमा जानुहोस्, 10 जनासँग कुरा गर्नुहोस्, कसैलाई विश्वास छैन सरकार यो के भन्छ यो 5 वर्ष जान्छ, कसैलाई विश्वास छैन।
5 वर्ष जान्छ? हो, यही कुरा चाहिँ ठ्याक्कै हिजो ओलीले पनि के भन्नुभयो भने हामीले सरकार ढालिराख्नै पर्दैन, राष्ट्रपका भित्रकै नेता कार्यकर्ताहरूले यो सरकार ढाल्छन् भन्ने एउटा अभिव्यक्ति पनि दिनुभयो। त्यसको तात्पर्य के होला?
होइन, तात्पर्य के हो भनेपछि रासोपा पार्टीले आजको डेटमा पनि पार्टीको स्वरूप चाहिँ लिन सके जस्तो मलाई चाहिँ लागेन कि। मैले चाहिँ के सोचेको थिएँ भने जुन यिनीहरूको महाधिवेशन भयो, महाधिवेशन फेयरली होला, सबैले पार्टिसिपेट गर्लान् र त्यो पछि एउटा किन पार्टीको रूपमा जाला, किनकि यहाँ त एमालेका मान्छे छन्, यहाँ आएका, यहाँ राप्रपाका मान्छे आएका छन्, अब हामीहरूले चिनेका कङ्ग्रेसका मान्छेहरू छन्, यहाँ सांसद भएका छन् होइन, कि भाइहरू पनि छन्, उनीहरू कङ्ग्रेसी हुन्, उनीहरू के हो कङ्ग्रेसी छन्, त्यहाँ माओवादी पनि छन्, त्यहाँ राजावादी पनि छन्, सबै आएका छन् कि अलग अलग विचार बोकेर आएका छन्। तर अब यो महाधिवेशन कस्तो भइदियो भनेपछि आफ्नो मान्छे लिएर आउनुको लागि सिन्डिकेटको काम गरियो। सिन्डिकेट काम गर्दाखेरि के हो भनेपछि 2/3 मान्छे हिँडिए भोटै नहालेर, त्यो त असन्तुष्टि हो नि त। यो कुरा त यिनीहरूले बुझ्नु पर्दैन भन्नुहोस् त, यो महाधिवेशन गर्दाखेरि बुझ्नु पर्दैन नि, ती मान्छे त बाहिर भयो नि त। अब त्यो पछि के भयो भनेपछि अब यिनीहरूकै सांसदहरू बोलिरहेछन् के भन्छ आफ्नै पार्टीको विरोधमा, र डरे भनेको आफ्नै के भन्छ पार्टी नै डर हो कि यिनीहरूको। किनकि सबभन्दा राम्रो मौका थियो गोलबन्द गर्नुपर्ने, एउटै विचारमा लिएर आउनुपर्ने मौका थियो। नम्बरै हेर्नु न, मेरो 2/3 बढीले चाहिँ भोटै गरेका छैनन् कि। किनकि मैले हेरेको थिएँ सुदूरपश्चिमका केही उनीहरूले बोलेको मैले देखेको थिएँ कि हामीलाई लिएर आए, हामी होटलमा बस्नु परिरहेको छ, खाना होटलमा परिरहेको छ, मेरो मात्रै खर्च धान्न सक्थेँ मैले, उसले त एकाएक मान्छे लिएर आएको रहेछ कि, उसको खर्च पनि उसको टाउकोमा होला बिचराको, म त बस्न सक्दैन। हो त हिन्दी हो कि सुदूरपश्चिमका धनगढीतिरबाट आएका केटाहरू त हिन्दी, यस्तो 2/3 बढी मान्छे हिँडेका छन्।
ए
त्यो राम्रो मौका थियो, तर कस्तो देख्यो भनेपछि बाहिरबाट हेर्दाखेरि कहीँ न कहीँ आफ्नो मान्छे लिएर आउनुको लागि, आफ्नै सिन्डिकेट कायम गर्नको लागि भोटिङ डिले गर्दै कि यिनीहरूले। त्यसले गर्दाखेरि के हो भनेपछि पार्टी जुन एउटा मैले अनुमान गरेको थिएँ पार्टीको रूपमा सबैलाई चाहिँ समेट्ने, त्यो रूपमा समेट्न सके जस्तो लाग्दैन मलाई यो महाधिवेशनले। अब यो कुरा कतैले चित्त नबुझ्ला है, यो मेरो अब्जर्भेसन हो।
यो उनीहरूले सोच्नु शोचनीय विषय हो चाहिँ, शोचनीय विषय हो, महत्त्वपूर्ण कुरा हो।
यो सोच्नुपर्छ कुरा यो हो। तपाईँले जस्तै अलग अलग विचारबाट आएको छ नि मान्छेहरू, त्यो नाक उ गरेर रामदेवको आसन गरेर मात्रै हुँदैन नि त। किनकि सांसद हुनसाथ यिनीहरूले कुन होटलमा राखेर आसन वासन योगासन गराएको थियो नि त। यहाँ त के छ, यसको आसन गराउनु जरुरी छ कि विचारको आसन गराउनु पर्ने, विचारको आसन तपाईँले गराउनु भएन कि।
ओके, अब यो बालेन शाहको 100 दिन, हामीले सुदन गुरुङको मात्रै अघि 100 दिनको चर्चा गऱ्यौँ, खास यो 100 दिन सरकारको 100 दिनलाई चाहिँ कसरी लिनुहुन्छ?
कुनै 100 दिनलाई अहिले तपाईँ मूल्याङ्कन गर्ने बेला भएको छ जस्तो लाग्दैन मलाई कि। कहीँ न कहीँ हतार पनि देखिन्छ, कहीँ न कहीँ इमेच्योर पनि देखिन्छ, कुनै एरियामा सुधार गर्न खोजे पनि देखिन्छ होइन। 100 दिन मूल्याङ्कन हुँदैन। मैले अघि पनि भने नि, कुनै पनि कर्मचारीलाई 2 वर्षलाई खटाउने कारण के हो भनेपछि 6 महिना उसलाई बुझ्नै लाग्छ। किनकि हामीहरू पनि विभिन्न ठाउँमा गएर खटेका छौँ नि। तपाईँले आफ्नो कर्मचारी चिन्नु पऱ्यो होइन, तपाईँले त्यो अफिस चिन्नु पऱ्यो, त्यहाँको समाज चिन्नु पऱ्यो। 6 महिनापछि हो तपाईँले काम गर्ने, त्यो रिजल्ट आउने त्यो पछि हो कि। यहाँ त 3 महिनामा आउँदैन के पनि। केही न केही इन्टरभेन्सन्सहरू भएका छन्, जस्तै विधेयकहरू भनेको त ऐन नियमहरूमा पनि केही न केही गरेका छन् यिनीहरूले, विभिन्न समितिहरू बनाएका छन्, रिकमेन्डेसन्सहरू आइरहेछन् र केही राम्रा मान्छेहरू पनि लिएर आएका छन्। अब सबैको त म भन्न सक्दैन, जो आफूले चिनेका मान्छेहरू हुन्छन् नि, जस्तै हाम्रो अहिले निर्वाचन आयोगमा हाम्रो डिआई साहबले लिएर आयो, उहाँ डक्टर हुनुहुन्छ, उहाँ चाहिँ आइटीमा राम्रो हो कि, एकदमै राम्रो मान्छे आइटीमा, एकदम प्रोफेसनल मान्छे लिएर आएको छ। अर्को एउटै प्लेटफर्ममा काम गरेको हाम्रो किशोर थापा हुनुहुन्छ, हाम्रो अहिले इन्जिनियर हुन्छ नि, उहाँ अहिले यो उसको के आयोगमा लिएर गएको छ नि, उहाँलाई त्रिवीको आयोगमा लिएर गएको छ। राम्रो मान्छेहरू पनि गएको छन् कि। त्यसले गर्दाखेरि अब उहाँलाई फेरि पोलिटिकल उसमा जोडे पनि भनिन्छ। मैले एज ए हेर्दाखेरि एज ए प्रोफेसनल मान्छे, राम्रो प्रोफेसनल मान्छेहरू पनि गएको छन् कि अहिले।
भनेपछि केही न केही रिजल्ट आउने खालको एउटा पोजिटिभ भाइब्स चाहिँ छ।
अलिकति हेर्नुपर्छ हामीहरूले, केही हेर्नुपर्छ, अलिक समय हेर्नुपर्छ कि यसको रिजल्ट आउने समय लाग्छ। अब हाम्रो बानी कसो भन्दाखेरि हिजो गइहालेमा चाहिँ आजै रिजल्ट खोज्छौँ, समय चाहिँ लाग्छ हेरौँ। र सरकारले पनि ध्यान दिनुपर्छ है। जस्तै अहिले सबभन्दा बढी विरोध के छ, यो के भन्छ जरिवानाको। तलब पाउने तपाईँले 24,000 रुपियाँ, 1 लाख रुपियाँ जरिवाना गर्न पाइन्छ कहीँ?
हो,
जो को उटपटाङ मान्छे हो के भन्छ यो जरिवानाको यो बनाउने, मैले बुझेको छैन कि।
यो खाल्टाखुल्टी नेपाल पुलिस नै हो
यो पक्कै कोही पुलिसै जस्तो लाग्छ मलाई, कोही पुलिसै होला, कोही न कोही पुलिसहरू सिकाउनेहरू उटपटाङ हो, यो बकम बुझ्ने मान्छे हो कि। एउटा के हुन्छ भनेपछि तपाईँले सजाय दिएर जरिवाना बढी गरेर यदि अपराधी नहुने भएको भए फाँसीको सजाय के भन्छ चिनमा किन अपराध हुन्छ भन्नुहोस् त?
होइन। हिजो मात्रै म सिंहदरबारबाट फर्किँदै थिएँ, त्यहाँको जुन ट्राफिक लाइट थियो त्यो बन्द गरिएको थियो अथवा चलेको थिएन। त्यसलाई चलाउनु पर्थ्यो, सिस्टमले चलाउनु पर्थ्यो होला। एउटा हातले इसारा गरिरहेको छ ट्राफिकले, तर सिस्टममा चलेको अवस्था छैन। अब त्यहाँ चाहिँ एक्सिडेन्ट पऱ्यो केही पऱ्यो भने 50,000 लाख पैसा तिर्न त त्यो राम्रो त भएन होला।
होइन, भोलिको दिन तपाईँ हेर्नुहोस् है, मान्छे अब जस्तै एउटा कुनै मोटरसाइकल, कुनै एउटा सामान्य मान्छेले मोटरसाइकल चढिरहेको छ होइन, गल्ती गर्यो, तपाईँ उसलाई जरिवाना पैसै कहाँ हुन्छ, 1 लाख रुपियाँ कहाँ हुन्छ मान्छेसँग भन्नुहोस् त? या उसलाई लगेर थुन्नु पऱ्यो फेरि तपाईँले। यहाँ त के हुन्छ भने भोलिको दिन यो ट्राफिक जरिवानाबाट जरिवाना तिर्न नसकेर मान्छे थुनिनुको सङ्ख्या ठुलो हुन्छ। हेर्नुहोस् त भोलिको दिन आम्दानी छैन। हाम्रो डलरहरू, हाम्रो अहिले यो नेपालको हाम्रो प्रतिव्यक्ति आयहरू त $1,500 त्यति पनि छैन हाम्रो त। सुदूरपश्चिमको मैले आज हेरेको थिएँ 1100 कति छ भन्नुहोस् त, 1100 सुदूरपश्चिमको भन्नुहोस् 1100 छ, 1100 प्रति व्यक्ति आएछ हामीहरूको होइन। तलब पाउँछन् मान्छेले 10,000 रुपियाँ तलब पाइरहेछन्, 14,000 रुपियाँ तलब पाइरहेछन्, 12,000 तलब पाइरहेछन्। जरिवाना तपाईँ ठहराउँदै हुनुहुन्छ, सालभरिको तलब बराबर ठहराउँदै, यो पनि कहीँ यो त बेवकुफ मान्छे भन्छ जसले यो सिकाइरहेछ सरकारलाई भन्छ, यो बेवकुफ हो मान्छे, त्यो मान्छे त
यो चाहिँ उटपट्याङ नै भयो।
यो उटपट्याङ हो। यो सजाय गर्दैमा अपराध नियन्त्रण हुँदैन
झन् ठुलो ठुलो अपराध बढ्ने भयो त त्यसो भए त।
होइन, यसले विरोध हुन्छ कि सरकारको। अहिले त एकदम ठुलो विरोध छ यसको। जस्तै बाहिर पनि हामीहरू हेरौँ त अमेरिकामा जरिवाना तपाईँ हेरौँ, व्यक्तिको आम्दानीको हिसाबले जरिवाना राखेको हुन्छ। जरिवाना भने तपाईँले चेताउने हो कि, तपाईँले 200 रुपियाँ पनि यदि जरिवाना तिर्नुहुन्छ भनेपछि त्यसले पनि तपाईँले चेताउँछ कि, मान्छे चेताउने हो मान्छेलाई।
होइन, एउटा जनताले त करमाथि कर थुप्रो तिरेका छन्, त्यो करको सही सदुपयोग भएको छैन, सिस्टममा छँदै छैन।
हो हो,
ट्राफिकले अहिले पनि हातले इसारा गरेर चाहिँ ओसार पसार गर्नु परेको छ, मान्छे आउजात गर्नु परिरहेको छ। सिस्टम बसाल्न नसक्ने, जरिवाना मात्रै तिराएर चाहिँ त्यो त
जरिवाना भन्नुहोस् त। कृषिको अहिले कृषिलाई प्रायोरिटाइज गर्ने भन्ने, कृषिको कर गरेर हेरौँ त, म त कर तिर्छु, ठुलो कर तिर्ने मध्येको म पनि कृषिको कर, गाडीको कर हेरौँ त, गाडीको कर हेरौँ हामीहरू होइन, त्योपछि घर कर, यो कर, ऊ कर, आम्दानी के पनि छैन, के पनि छैन हामीहरूको।
आम्दानी केही पनि छैन, हामीले पाउनुपर्ने सेवा सुविधा केही पनि छैन।
मलाई लाग्छ के पनि हो, सेवा सुविधा के पनि छैन। यातायात कर लिने, बाटोमा गएपछि खाल्टै खुल्टी के, गाडीको त्यो सुजहरू भाँचिने भए के पनि छैन काम। त्यस्तो सुविधा केही नदिने, जरिवानामाथि जरिवाना थप्ने, करमाथि कर थप्ने, सरकारले ध्यान दिनुपर्छ कि। एउटा चिज के फेरि मलाई अर्को हाँस उठ्दो के लाग्छ, म त एउटा कुरा त पहिलादेखि विरोध हो कि यो प्रहरीले यति राजस्व जम्मा गर्यो भन्छ कि जरिवाना, त्यो जरिवाना गरेर राजस्व जम्मा गर्ने हो र?
होइन, हिजो अस्ति एकदमै त्यो प्रहरीहरूको पनि अहिले ट्राफिकहरूको पनि बिगबिगी एकदमै बढिरहेको छ। सरकारले नै कारवाही गर, सानोतिनो मिस्टेक भएको छ भने तुरुन्तै कारवाही गर भनेर निर्देशन आएको हुन्छ हो।
मलाई थाहा छैन यो। अब तपाईँ जरिवाना गरेर तपाईँ राजस्व के भन्छ देश बनाउने हो भन्सार। अब भन्सार भनेको पछि पनि कस्टम्स भनेको तपाईँको बाहिरतिर नियमनकारी या नियन्त्रण गर्ने निकाय हो कि हाम्रो यहाँ सबभन्दा बढी त्यसबाट राजस्व उठाउँछ हामीहरू। देशले त करले हो नि त, कर पनि करको दायरा त फैलाउनु पऱ्यो नि। हाम्रै एउटै केही 20-25% मान्छेको टाप्लोमा सबै कर थपेर हुँदैन नि त, करको दायरा फैलाउँ सरकारले होइन। यहाँ त के भइदियो भनेपछि कर मलाई लाग्छ विश्वको बढी करमध्ये, अब योभन्दा पहिला हामीले सुन्ने बढी कर भनेको त स्क्यान्डिनेभियन कन्ट्रीहरू हो होइन। र तपाईँले त यादै होला बोन बोक भनेको तपाईँको टेनिसको लिजेन्ड थियो कि पहिला, कर यति बढी भयो कि उसले देशै छोडेर स्पेन आएर बस्यो कि, देशै छोडिदियो उसले, किनकि उसले प्राइज पनि जितेर जाने, त्यहाँ 50% 60% कर ठोकिदिने कि उसको टाउकोमा, ऊ देशै छोडिदियो उसले, बोन बोकले देशै छोडिदियो उसले।
देशै छोडेर। ए,
अब यहाँ पनि त्यही हालत छ भन्नुहोस् त, एउटा त्यो हो। र अर्को त्यो सरकारले ध्यान दिनु पऱ्यो कि व्यक्ति मान्छेको, मलाई थाहा छैन, अब हामी एयरपोर्टहरू सुन्दाखेरि न्युजहरू पढ्दाखेरि यो सरकार आएपछि बाहिर जाने फ्रिक्वेन्सी बढेको छ भन्ने कुराहरू आइरहेछ कि, र कता कता कर्मचारीहरू त्रसित छन् है। कर्मचारीले डराएर हुँदैन, हामीले पनि ठुल्ठुला के भन्छ युनिटहरू चलाएको छौँ, कर्मचारीले तर्साएर हुँदैन। यदि कोही इन्चार्ज तर्साउने गएको छ भनेपछि कर्मचारी पनि तपाईँको यथास्थितिमा बस्नुहुन्छ, कामै गर्दैन उनीहरू।
भनेपछि यो सरकारले नेपालीहरू नेपालमै बसुन् भन्ने चाहँदैन क्या त्यसो भए?
मलाई थाहा छैन यो कहीँ न कहीँ इन्सिक्योर छ कि कहीँ न कहीँ अपर्च्युनिटीको कमीहरूले गर्दाखेरि पनि हो कि होइन। सरकारले यो कुरा ध्यान दिनु पऱ्यो नि त, यो कुरा ध्यान दिनुपर्छ कि सरकारले कि एउटा के नयाँ सरकार आएको छ, नयाँ व्यक्तिहरू आएका छन्, करप्सन जुन हानेका छन्, केही सुधार गर्न खोजिरहेका छन्, व्यक्तिलाई आशा पनि छ कि, फेरि आशा पनि छ, व्यक्तिलाई आशा पनि छ, र त्यही आशामा अलिकति मेच्योरिटी पनि देखाउनुपर्छ होइन, र व्यवहार पनि त्यो गर्नुपर्छ कि यो समाजलाई त्रसित गर्दैन व्यवहार पनि गरिदिनुहुन्न होइन। र अहिले तपाईँ राम्रो कुरा गर्नुहोस् त, यो सरकारले यदि हाम्रो त के हो भने हामी त सरकार विरोधी होइन नि त। कहिले कहिले के हुन्छ भने सरकारले के गलत गरिरहेको छ भनेपछि कमेन्ट त गर्ने हुन्छ नि त, मेरो त लेखहरू पनि आउँछ, लेख्छु, गाली गरेको हुन्छ नि तल कि यी मान्छे त यिनकै मान्छे हुन्, फेरि यिनले त साइबर सेना भनेको यिनका साइबर सेना हुन् नि त, किन गाली गर्ने भन्नुहोस् त। अहिले हामीले कुरा गरेका छौँ, म त हेर्दैन कमेन्टहरू होइन, अरूले भन्छन्, म त अब अरूलाई पनि भन्छु नसुन है मलाई भन्छु कि कसैले चाहिँ क्लिप हालिदिनु भनेको कि मलाई किन पठाउने क्लिप, म त डिलिट गरिदिन्छु म। अब त्यो त्यसबाट पनि त्यसो पनि नियन्त्रण गरौँ, कसैले सजेसन दिइरहेको छ, राम्रो कुरा गरिरहेको छ भनेपछि त्यो सरकारको राम्रोको लागि हो कि, किनकि तपाईँको कमी कमजोरी थाहा भएपछि कहाँ सुधार गर्ने तपाईँलाई त्यसबाट फाइदा हुन्छ नि त।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।